गभर्मेन्टले चाहिँ जाँच लिनुपर्ने बनाइदियो, तर चाहिँ प्यारेन्टिङको चाहिँ अब एकदमै जरुरी छ। किन भन्दा प्यारेन्ट्सहरूले एक्चुअली अब मेरो बच्चाले चाहिँ जाँच दिनु नपर्ने प्रेसरलाई चाहिँ लर्निङतिर चाहिँ सिफ्ट भएको छ कि छैन हेर्न चाहिँ। तर फेरि के भने 5 क्लाससम्म त अब चाहिँ जाँच दिनु नपर्ने भयो भनेर फेरि हाम्रो बच्चा बच्चीहरू त के छ त भन्दा हामीले कति धेरै बिगारिसकेका छौँ। हाम्रो सिस्टम बुझ्नुपर्छ है। के भन्दा हामीले त बच्चा बच्ची सानोमा रुन थाल्यो भने चाहिँ मोबाइल चाहिँ आँखामा हेर्न दिएर चाहिँ अनि बच्चा बच्चीलाई सानो दुध खान नपाएको बच्चा बच्चीलाई नि मोबाइलको स्क्रिन दिएर खेलाउन थाल्ने पछि त्यो बच्चा पछि त मोबाइल नभए खानै नखाने, मोबाइल नभएर केही नगर्ने, अनि त्यसपछि 6-7 वर्ष भएको छैन यस्तो आँखामा ठुलो मोटो चस्मा लगाएर हिँड्ने भइसक्यो भने अब त्यो जाँच दिनु पर्दैन भने फेरि मोबाइल मात्रै खेलाएर बस्न थाल्यो र त्यो मोबाइलमा पनि हामीले मोनिटरिङ गर्न सकेनौँ। हाम्रो आउने फिडहरू जे पनि छ हामी कहाँ ओपन फिड छ होइन, त्यसले गर्दाखेरि फेरि चाहिँ बच्चाहरू चाहिँ बिग्रिन्छन् कि। त्यस कारणले अब गभर्मेन्टले चाहिँ जाँच लिनुपर्ने बनाइदियो, तर चाहिँ प्यारेन्टिङको चाहिँ अब एकदमै जरुरी छ। किन भन्दा प्यारेन्ट्सहरूले एक्चुअली अब मेरो बच्चाले चाहिँ जाँच दिनु नपर्ने प्रेसरलाई चाहिँ लर्निङतिर चाहिँ सिफ्ट भएको छ कि छैन हेर्न चाहिँ पर्यो।
हजुरको एउटा बाबु कि नानी
मेरो छोरी चाहिँ अब ग्रेजुएसन गर्दैछ, छोरा चाहिँ त्यही अब अर्को जाँच दिन 4 क्लासमा पढ्छ।
कति सानै छ, 4 क्लासमा पढ्छ होइन। सो फर इक्जाम्पल, त्यसैले मैले बुझेँ हजुरले भन्ने बित्तिकै मैले रिलेट गर्न सक्दिनँ, I don't have kids होइन। यो ल हजुरलाई सोधेँ मैले, 5 क्लाससम्म एक्जाम नगर्ने कुरा हजुरलाई कसलाई?
फाइन, त्यसले प्रेसर क्रिएट गर्दैन। त्यसले भने नि त्यो गभर्मेन्टले दिएको चिज चाहिँ फाइन हो, तर अब प्यारेन्टिङमा चाहिँ
हजुरलाई च्यालेन्ज भयो as a father?
च्यालेन्ज भयो र होइन, as a father I am taking challenge, धेरैले त बुझ्दै बुझ्दैन त्यो होइन। अनि त्यो बच्चा के गर्छ भन्दा पहिला अलिअलि किन पढ्थ्यो त भन्नुहुन्छ भने जाँच दिनुपर्छ भनेर पढ्थ्यो क्या, फेल हुन्छ भनेर पढ्थ्यो क्या होइन। अब त त्यो पढ्नै थालेन र मोबाइल मात्र खेलाएर बस्न थाल्यो, ट्याब मात्र खेलाएर बस्न थाल्यो। आजकलको बच्चाहरू त्यही हो नि त, गेम ए पुरा मैले एकचोटि मेरो मोबाइल दिनुपर्छ, त्यहाँ के के गेम डाउनलोड गरेर बसिसक्छ छोरा होइन। भने प्यारेन्टिङको चाहिँ अब हेर्नुहोस् है, अब गुड प्यारेन्टिङ is required. अब एजुकेसनमा पनि त्यही जाँच दिन चाहिँ पर्दैन बच्चा हो, तर जाँच दिन नपरेको कारण के हो त भन्दा तिमीहरूलाई एडिसनल यो एक्स्ट्रा यो प्रेसर फाल्तुको पार्नुको साटो चाहिँ अब तिमीहरू प्र्याक्टिकली सोच्नुपर्छ है भन्ने कुरा बुझाउन चाहिँ सँगसँगै जरुरी छ। त्यस कारणले यो जाँच दिनु पर्दैन भनेर अब चाहिँ मोबाइल चलाएर बस्यो हुन्छ, नपढे हुन्छ, नपढे हुन्छ भन्ने होइन, पढ्न पऱ्यो, जाँच दिनु परेन, सिक्न चाहिँ पऱ्यो कि अब पढ्ने होइन सिक्न चाहिँ पर्छ है भन्ने कुरा चाहिँ त्यो म्यासेज स्कुलले पनि दिनु पऱ्यो, प्यारेन्ट्सहरूले पनि मोनिटर गर्नु पऱ्यो, नत्र फेरि यो अन्याय हुन्छ।
बेटिङ एपहरू बन्द गरेर रहेछन् होइन। मेरोमा कस्तो हुन्थ्यो भने कहिलेकाहीँ आकल झुकल होइन सोसियल मिडियामा यो के भन्छ, यो नाम नलिउँ, तर दुई चारवटा बेटिङको यतिकै आउँथ्यो कि त्यो एड कि एडै आइदिन्थ्यो कि कहिलेकाहीँ हुन्छ नि, यतिकै ऱ्यान्डम हिसाबले एडै आउँछ होइन, नाम नलिउँ किन प्रमोसन गरौँ होइन।
आउँछ अहिले पनि ए ढ्याक ढ्याक आउँछ। तपाईँले क्लिकै नगऱ्यो भने पनि अटोमेटिक क्लिक भयो भने 108 आउँछ,
सो आजको दिनमा बेटिङ एपहरू बन्द गरेको छ, यस्तै गरी नै सरकारले अरू धेरै थोक पनि हेर्दै जाला होइन।
हेर्नुपर्छ।
यसमा केही जोड्नु मन छ भने हजुरलाई, यसमा केही जोड्नु मन छ भने हजुरलाई होइन, कुनै कुनै अरू कुरा कुनै बन्द गर्नुपर्ने जस्तो लाग्छ हजुरलाई?
बन्द गर्नुपर्ने कुराहरू चाहिँ हेर्नु, अब साँच्ची कुरा गर्ने हो भने त टिकटक पनि बन्द गरिदियो हुन्थ्यो भन्छु म चाहिँ, तर गर्न अब गाह्रो छ। हेर्नुहोस् है, मोनिटरिङ चाहिँ गर्नु हेर्नुहोस्, किन भन्दा नि
16 वर्षभन्दा मुनिको लागि चाहिँ सोसियल मिडिया चाहिँ एक हिसाबले गर्दाखेरि चाहिँ संसारको धेरै देशमा चाहिँ होइन डबल चेक गर्ने अथवा मोनिटरिङ गर्ने सुरु भइसकेको छ।
चाही नचाही त्यसले हाम्रो हेर्नुहोस्, हिजो अस्ति के हुन्थ्यो भन्नुहुन्छ भने हिजो अस्ति सङ्गत गुणाको पारङ्गति हुन्थ्यो मान्छेहरूको होइन। सङ्गतले तेरो चाहिँ जस्तो सङ्गत त्यस्तै मान्छे हुन्छस् भन्थे नि त, अनि सङ्गत राम्रो मान्छे गर भन्थे। अहिले चाहिँ मोबाइल गुणाको पारङ्गति हुन्छ क्या, किन भन्दा तपाईँले मोबाइलमा जस्तो जस्तो चिजहरू हेर्नुहुन्छ त्यसले तपाईँको मुडहरू त्यस्तै त्यस्तै बनाउँछ, जस्तो जस्तो भिडियोहरू हेर्नुहुन्छ तपाईँको माइन्डसेट त्यो अनुसारको डेभलप हुन्छ, जस्तो जस्तो प्रकारको तपाईँ न्युज हेर्नुहुन्छ त्यस्तै हुन्छ। बिहान उठ्दा बित्तिकै हामीलाई त अब हामी दिनभरि खुसी हुन्छौँ कि दुःखी हुन्छौँ भन्ने कुरा चाहिँ मैले बिहान हेर्ने टिकटक या फेसबुकमा आएको म्यासेजले निर्धारण गर्ने भइसक्यो भने यो चिजहरूमा हेर्नुहोस् कहीँ न कहीँ हेर्नुपर्छ। र हाम्रो नेपाली ओभरअल यो नेपाली पपुलेसनको चाहिँ दिनभरिको इफेक्टिभ आवरमा चाहिँ एभरेजमा 4 to 5 effective hours कुरा गर्दैछु सोसियल मिडियामा अन्नेसेसरी स्क्रोलिङमा गइरहेछ। त्यो इफेक्टिभ our production सेक्टरमा लाग्यो भने कहाँ पुग्थ्यो होला? त्यस कारणले
डुम स्क्रोलिङै हो, डुम स्क्रोलिङै हो। कुन कुन देशहरूले चाहिँ 16 वर्ष मुनिको मिस्टर एक्स हेरेर त एकपल्ट गुगल गरेर 16 वर्ष मुनिको लागि चाहिँ सोसियल मिडिया चाहिँ कन्ट्रोल गरेर चाहिँ एकपल्ट डबल चेक गरेर हेरेर त हाम्रै पनि छिमेकी मुलुकहरू पनि छन् क्यारे, एकपल्ट हेरौँ न।
होइन जस्तै चाइनामै टिकटक चल्दैन तपाईँको, चाइनामै फेसबुक चल्दैन, देश त चलिरहेछ त होइन।
उनीहरूको आफ्नै छ क्यारे, उनीहरूको आफ्नै होम ग्रोन छ क्यारे उनीहरूको।
ए तपाईँको होइन त्यो विच्याट चलाउनुहोस् होइन, तपाईँ सपिङ पनि त्यहीँ, पेमेन्ट पनि त्यहीँ होइन, त्यो गर्छ नि त। त्यस कारणले फेरि यो जमानामा चाहिँ यो फेरि सोसियल मिडिया ब्लक गरिदियो भनेपछि अर्को अर्थ लाग्ला, तर चाहिँ कहीँ न कहीँ कन्ट्रोल रेगुलेसन चाहिँ हुनुपर्छ है, कहीँ न कहीँ हेर्नुहोस् है, किन भन्दा यो छाडा तन्त्रले हामीलाई कहीँ पनि पुर्याउँदैन होइन। अनि अर्को कुरा फेक आइडीहरू खोल्ने, जथाभावी कमेन्ट गर्ने, त्यसले सामाजिक सद्भावहरू बिगार्ने, मान्छेहरूको इमेज बिगार्ने, प्रोफेसनको इमेज बिगार्ने चिजहरूलाई चाहिँ स्ट्रिक्टली रेगुलेसन चाहिँ गर्नुपर्छ।
Australia, the first country to implement a comprehensive ban on major social media platforms for everyone under 16. है त, यो 2000 अस्ति केही महिना अगाडि भएर रहेछ। Indonesia being enforcing a ban for children under 16 on March 28, 2026. So यो एक दिन अगाडिको कुरा रहेछ यो होइन। हाई रिस्क भनेर भनेर रहेछ 18 वर्ष ए 16 वर्षभन्दा मुनिको लागि। Malaysia implementing a minimum age of 16 for personal social media accounts in 2016. Spain approved a draft law in early 2026 raising the minimum age for opening a social media account from 14 to 16. So 16 वर्ष माथिकोले मात्र सोसियल मिडिया चाहिँ खोल्न सक्ने भनेर होइन।
गाली खाने भयो।
होइन, मर्ने गरी गाली खाने भयो होइन। हजुरको छोरा भन्नुभयो होइन, छोराको उमेर कति आजको दिनमा?
ऊ चाहिँ अब 9 इयर्स भयो, 9-10 इयर्स भयो।
9 इयर्स होइन। सोसियल मिडिया चलाउँछ? युट्युब?
उसैले त चलाउँछ, उसैले त चलाउँछ।
ए
त्यही भएर म भन्दैछु कि आम वरिड मोर होइन। जति बेला उसको मोबाइल को ब्याट्री सकियो भने उसले मम्मीको मोबाइल समातेर मोबाइल चलाउँछ होइन, डरले पढ्छ, त्यसरी हुँदैन। त्यस कारणले प्यारेन्टिङ अब भने नि गभर्मेन्ट जब रिल्याक्स्ड हुन्छ सिटिजन्सहरू बढी रेस्पोन्सिबल हुनुपर्छ क्या जहाँ पनि। त्यस कारणले जाँच दिन नपर्ने कुरालाई चाहिँ एडभान्टेजको रूपमा लिनुभन्दा पनि अब यो additional responsibility to the school, colleges and parents. त्यस कारणले गभर्मेन्टले त्यो चिजलाई रिल्याक्स गरिदियो, अब यतापट्टि चाहिँ अनि हामी पनि रिल्याक्स भयौँ भने कुराकानी उल्टा हुन्छ। गभर्मेन्टले गरेको कुरा ठिकै छ, किन भन्दा त्यो बच्चा एजमा दिमागमा ए जाँचको प्रेसर जिन्दगी बाँच्ने बच्चै बाँच्नु नपाउने भने पछि त बाँच्नु छैन छैन तपाईँ हाम्रो एजमा पुगिसकेपछि होइन।
किताब बोक्थ्यो कि मेरो ब्याग होइन, मभन्दा ठुलो थियो कि।
ए त्यही भने अनि त्यसले के चाहिँ प्राप्त गर्छ त भन्दाखेरि कुनै एजमा गएपछि आजको डेटमा मैले अब हुन त त्यसले बेस स्ट्रङ गर्दै लिएको होला, यसरी हामीले कुरा गऱ्यौँ भने अन्यथा लाग्ला, तर मैले बिकमसम्म पढाएको चिज चाहिँ कति युज गर्छु त भन्नुहुन्छ भने त्यो इङ्ग्लिस ल्याङ्ग्वेज नेपाली लेख्ने यताउता युज गर्छु, अरू त खासै चिजहरू त्यसो फर्केर हेर्छु के पढाए के युज भयो त भन्दाखेरि चाहिँ so many things I never utilize, so many things I forgot. तर मैले बहुत मिहिनेत गरेँ, बहुत दुःख गरेँ, अनि फर्स्ट सेकेन्ड हुने चक्करमा म रातभरि सुतिनँ, दुःख गरेँ, मैले यङ एजमा कति धेरै काम गरेँ, तर त्यसले चाहिँ कन्फिडेन्स चाहिँ बढायो फेरि। किन भन्दा म फर्स्ट हुनु भनेको त के भन्दा म फर्स्ट हुनु भनेको त भित्रबाट कन्फिडेन्स आयो नि त, त्यसले जिन्दगीमा हर रेसमा फर्स्ट हुने चाहिँ ल्यायो होला।
हुतुती पनि ल्यायो।
केही हरेक चिजको प्रोज र कोन्स हुन्छ। त्यस कारणले गभर्मेन्टले गरिसकेको डिसिसनलाई अब चाहिँ हामी नेगेटिभली क्रिटिकल्ली कुरा गर्नुभन्दा पनि यसलाई इम्प्लिमेन्टेसनको फेजमा त्यसले कहाँ भ्यालुएट गर्न सक्छ हेरौँ।
हेरौँ नि त, हेरौँ नि त।
अनि अर्को कुरा अब यसमा मैले फेरि पुनः के भने भन्दा now parents and schools has to be more responsible, now parents and teachers. अनि के गर्नु पऱ्यो त भन्दा कतापट्टि गइरहेछ बच्चा चाहिँ मोनिटरिङको जिम्मा चाहिँ बढेर आयो।
म एउटा पर्सनल क्वेसन सोध्छु है, if you don't mind है।
please.
सबै म बाउ होइन कि, त्यसैले मैले यो म बुझ्दिनँ पनि होला होइन। मैले 15 वर्ष हुँदाखेरि मैले चुरोट ताने हो, 15 वर्ष हुँदाखेरि फर्स्ट टाइम होइन, एक्सेस भयो, बजारमा गयो, एउटा खिल्ली किन्यो, कलेजको छेउमा गयो, ए के अरे स्कुलको छेउमा गएर तान्यो, ट्राई गर्यो होइन। एउटा डर त्यो पनि छ नि तपाईँलाई, बच्चाले कतै न कतै चुरोट मात्र नभन्नु तर कुनै किसिमको भनौँ न हानिकारक पदार्थ नखाओस् भन्ने त एउटा ठुलो च्यालेन्ज हो बाबाआमालाई, हो नि, छ नि होइन।
हो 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 हो
2-3 दिन अगाडि एउटा साथीसँग कुरा हुँदै थियो मेरो, जहाँ चाहिँ हेर त यो तम्बाकु रिलेटेड प्रडक्ट्सहरू चाहिँ स्कुल र कलेज अनि त्यसपछि के भन्छ के अरे हस्पिटलै भनौँ होइन, को छेउछाउमा चाहिँ नबेच्दै हुन्थ्यो भनेर यही कुरा हुँदै थियो। उसले कस्तो मजाले हाँसेर के भन्यो भने, सञ्जय यस्तो कुनै ठाउँै हुँदैन, सबैतिर त बेच्छ, त्यसपछि त कहाँ बेच्ने, बेच्ने ठाउँै पाइँदैन कहीँ पनि भनेर भन्यो। स्कुल जहाँ पनि छ, अस्पताल जता पनि छ, सानो भए पनि होइन। कतै न कतैबाट यसलाई कन्ट्रोल गर्नुपर्छ, कतै न कतैबाट कन्ट्रोल गर्नुपर्छ कि पर्दैन? ल हजुर भन्नु त, हजुरको चाहना होला कि हजुरको छोरो 13-14 वर्ष हुँदाखेरि एउटा खिल्ली किन्न पाओस् अथवा एउटा तम्बाकु तान्न के अरे खरिद गर्न पाओस् या गएर चाहिँ मुखमा चाहिँ के अरे कुनै किसिमको ऊ चाहिँ सुर्ती हाल्न पाओस्, त्यो हजुरको इच्छा हो त?
कन्ट्रोल गर्नुपर्छ भन्ने कुरामा म आंशिक रूपमा सहमत हुन्छु। कन्ट्रोल गर्नुपर्छ, किन भन्दा यस्तो चिजहरू जसले नागरिकको स्वास्थ्यमा नेगेटिभ इम्प्याक्ट पार्छ भने त्यस्तो चिजहरू हाम्रो जस्तो कन्ट्री जहाँ चाहिँ एफोर्डेबिलिटी कम छ, जसले भोलि औषधि उपचारदेखि अरू चिजहरूमा खर्च गर्ने क्षमता चाहिँ कम, तर त्यसलाई बिगार्ने प्रकारको चिजहरू चाहिँ बढी छ भने त्यस्ता चिजहरू यो चुरोट सुर्ती मात्र नलगाउँ, अरू पनि स्वास्थ्य नागरिकको स्वास्थ्यमा नेगेटिभ इम्प्याक्ट पर्न सक्ने चिजहरू रोक्ने कोसिसहरू गर्नुपर्छ, रोक्नुपर्छ भन्ने कुरामा म सहमत भएँ पहिलो कुरा चाहिँ। तर तपाईँ मलाई आज सोध्नुहुन्छ भने म बढी केमा विश्वास गर्छु त भन्दाखेरि त्यही हो क्या, प्यारेन्टिङ भनेकै त्यही हो। तपाईँले आजको डेटमा तपाईँले त्यहाँ त पाउँदैन, अन्त पनि पाउँछ नि त, होइन? त्यस कारणले बच्चाहरूलाई पहिला सिकाइदिने हो कि यो खराब हो, यो किन खराब हो, यो गर्न हो किन हुँदैन, नगरै भन्यो भने ए बाल त नगर भनेको छ, के रहेछ र नगर भनेको रहेछ भनेर त्यसले ट्राई गर्नलाई गरिदिन्छ कि, होइन? अब आजकल त त्यो हुक्का तान्ने त फेसन भएको छ, हेर्नु तपाईँ कहीँ जानुभयो भने त्यो हुक्का स्टेसनहरू यताउता हुन्छ, छिरेको बेलामा भर्खरको बच्चाहरू होइन, त्यो 11-12 वर्षको बच्चाहरू क्या हुक्का तानेर बसिरहेको हुन्छ, होइन? अब चुरोट पनि खाइरहेको देख्छु म। अब त्यो चिजहरूलाई के त भन्दा त्यो किन गर्नु हुँदैन, तिम्रो यो यङ एजमा तिमीलाई त्यसले के फरक पार्छ भन्ने कुरा चाहिँ बुझाइदिनुपर्छ, सो that त्यो मान्छेले नगरोस्। हामीले गरेन नि त हुन्छ है। म अब अहिलेसम्म चुरोट खान्न, म त सिए पास भएर राष्ट्र ब्याङ्क आउने बेलासम्म मैले त त्यो रक्सीको एक बुँद चाखेको पनि थिइनँ त। म एक्लै बस्थेँ होइन, लखनऊमा बस्थेँ होइन, किन भन्दा त्यो
म जस्तो साथी छैन रहेछ नि त।
होइन, त्यो होइन, त्यो प्यारेन्ट्सले नै यो चिजहरू चाहिँ यस कारणले गर्नुहुन्न भने हुनाले चाहिँ I never tried. र त्यो चिजहरू मलाई तल तल पनि गरे भए कस्तो हुन्थ्यो, हुनु पनि भएन क्या। अहिले पनि कतिपय मान्छेहरू शाकाहारी मान्छेहरूलाई त्यो मासु खान मनै लाग्दैन क्या, होइन? त्यस कारणले हामीले त्यो चिजहरूलाई चाहिँ सिकाइदिनुपर्छ, सम्झाइदिनुपर्छ, त्यो चिजहरू क्लासमा पनि कुरा हुनुपर्छ, त्यो चिजहरू घरमा पनि चर्चा हुनुपर्छ, सो that त्यो एजमा बच्चाहरू नबिग्रोस्। त्यस कारणले बन्देजले मात्रै हरेक चिजलाई काम गर्दैन। यस बन्देजले त्यो चिजहरूको भनौँ न त्यसको खतरा कम गर्छ होइन, तर चाहिँ त्यसलाई अवेरनेसले बढी काम गर्छ जस्तो लाग्छ।
If you love what we are doing, make sure that you subscribe and turn on notification.